यता कान्ति राजपथ हुँदै ठोरीको जङ्गल हुँदै इन्डिया चाहिँ गए भन्ने कुराहरू चाहिँ अब समाचारमा आए।
बिचमा तपाईँहरूको बिच कन्भर्सेसन कुराकानी भएको छैन है?
छैन, म दुर्गाजीको कार्यकर्ता होइन है।
बिचरा त्यत्रो सुन्तला दुईजना खाने मान्छे,
तपाईँले बिचरा भन्नुभयो, सुन्नु न, तपाईँले बिचरा भन्नुभयो, दुईजना चोर कि तिनजना चोर, चोर चोरै हो, चोरलाई छुटाइँदैन।
एक बोतल रक्सी लाने पनि छुटाउनु पर्दैन।
र कमान सम्हाल्न दुर्गाजीलाई फेरि पनि चाहिँ welcome छ,
welcome छ, आउनुहुन्छ चाँडै।
आउनुपर्छ। यहाँ सुन्नु न, शासन सत्तामा आफू बसिया छ हो, अनि त्यो मोटरसाइकल र्याली गर्दाखेरि जनताका समस्या समाधान हुन्छन् अरे?
हुन्थ्यो भनिन्थ्यो होइन, यो हतारमा गरिएको र आज कहाँ छ हिसाबले
अनि यतिका वर्षसम्म केरा हेरेर बसिया अरे, गर्दा भइहाल्छ नि।
उहाँहरूको खनालजी यहाँलाई स्वागत छ।
धन्यवाद, ठिकै छु।
सन्चै हुनुहुन्छ है? व्यस्त है?
व्यस्त केमा व्यस्त हुनु,
त्यति देखिनु भएको छैन अस्ति आन्दोलन पछाडि त्यति देखिनु भएको छैन। व्यस्त हुनुहुन्थ्यो कि बा लुक्दै हुनुहुन्थ्यो, कन्फ्युज भएर हो?
दुइटै हो,
खुल्याम भन्नाले पहिला जस्तो आनन्दले हिँड्नु पाउनु भएको छैन,
हिँडिरहेको छु।
मिडियामा कम। आन्दोलन तुइएको अब
आन्दोलन देख्नु भएन आज?
कहाँ थियो आन्दोलन आज?
अनि मोटरसाइकल र्याली देख्नु भएन
तपाईँहरूको एमालेको?
एमालेको?
यो त तपाईँहरूको आन्दोलन होइन नि त, राजापाटीको होइन नि त।
यहाँ सुन्नु न, शासन सत्तामा आफू बसिया छ हो, अनि त्यो मोटरसाइकल र्याली गर्दाखेरि जनताका समस्या समाधान हुन्छन् अरे? यो त तपाईँको कस्तो भयो भन्नुहुन्छ भने के गर्न खोजे सरकारले थाहा छ तपाईँलाई? एमालेको पारा हेर्नुहोस् त, लाज शरम भन्ने कुरो निर्वस्त्र भएर हिँडेपछि लाग्दो रहेन रहेछ। उहाँ चाहिँ तपाईँको चाहिँ नि शासन सत्तामा आफू छ, सडकमा चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई तमासा देखाउन उफार्छ। यो भनेको के हो भन्दाखेरि जनताको चाहिँ तपाईँको चाहिँ के छ भने समस्याबाट भागेको, हामी चाहिँ अयोग्य हौँ है, हामी जनताको लागि होइन, हामी हाम्रा लागि मात्रै हौँ भन्ने सन्देश दिन खोजेको हो। महिनौभरि पो गर्ने अरे। यो त कस्तो भयो थाहा छ? यो पहिले केटाकेटीमा कविता पनि पढेका थियौँ होइन, एउटा पश्चिमतिरको चाहिँ एउटा लोक भाकामा मिल्छ के पो भन्थे, के पो भन्थे त्यसलाई, त्यो रुख काट्ने कैँची होइन, आलो बस्यो बानर त रुख चढो भैँसी भने जस्तो नि, ए कागज काट्ने बन्छ रो त रुख काट्ने कैँची है, कागज काट्ने बन्छ रो त रुख काट्ने कैँची, आला बस्यो बानर त रुख चढ्यो भैँसी, म त राइजुमा जुम्म क्यामस क्या कि छ हो राइजुमा भने जस्तो पो गरे।
गीत पनि गाउनु थाल्नुभएछ है।
सुन्नु न, अब जनता चाहिँ तपाईँको महँगीको चाहिँ नि एउटा त्रासमा छन्, त्राइमाम छन्, बिहान खाएर बेलुका के खाउँ कि अवस्था छ जनतालाई। त्यतातिर सरकारले त त्यो हो नि त, राज्यले हेर्ने त त्यहाँ हो नि, उसलाई कुनै सरोकार छैन। ओहो, जनताले चाहिँ राजस्व बुझाएकै छन्, त्यही चाहिँ तपाईँको दुरुपयोग गर्नको लागि महिनौभरि गर्ने अरे। भनेपछि यो त काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने त प्रमाणित गर्यो नि त सरकारले भन्ने कुरो चाहिँ त्यसरी हामीले बुझ्नुपर्छ। उहाँ चाहिँ तपाईँको चाहिँ नि
यो फेरि अलिक टपिकभन्दा बाहिर गयो कि हामी सिधै विषयवस्तुमा फर्किएँ म। एकछिन गीत पनि गाउनुभयो, स्वर त राम्रो रहेछ तपाईँको है।
आउनुहोस् न त, होइन यो त अब गर्छन् नि त्यही त, ऊ तपाईँको चाहिँ के अरे अर्थ र वर्ष गोविन्दकै टाउको दुखाइ तपाईँ यहाँ नाइटोमा लाई भने जस्तो।
त्यो त यस्तो होला नि त, सत्तामा भए पनि आफ्नो उहाँ के खुसी हाल्यो अथवा केमा कुदाएको होला नि त, जुलुस त होइन नि त त्यो।
अहिले के गरे त बाइक र्याली भने र्याली भने त जुलुसै हो है।
त्यो एमाले चाहिँ गर्नु नपाउने क्या तपाईँको हिसाबमा?
सरकारमा बसेपछि पाइँदैन, के गर्न चाहिँ पाइन्थ्यो भने नि स्वास्थ्यको स्तर चाहिँ यहाँ खस्किएको छ, सरकार त्यो गर है, हामी चाहिँ झोले होइनौँ, हामी कार्यकर्ता हौँ। रोजगारीको अवस्था भयावह छ, युवा युवती देशमा बस्न सकेनन्, त्यसलाई रोकथाम गर्ने चाहिँ उपाय लगा भन्ने हो।
जस्तो कति चाँडो कमान्डर पनि चेन्ज परिवर्तन गर्नुभयो है तपाईँले राजावादीले?
जस्तै
अब अगाडि दुई चार दिनसम्म पूर्व कमान्डर भनौँ न दुर्गा प्रसाईजी हुनुहुन्थ्यो, फेरि दुई दिन पछाडि नै नयाँ जगमान गुरुङजी आइसक्नुभयो।
ए होइन, तपाईँ भ्रममा हुनुहुँदो रहेछ। दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर त चाहिँ तोकेको हो, तर संयोजक त होइन नि त, संयोजक त नवराज सुवेदीजी हो नि त।
हजुर, होइन कमान्डरले
अनि उहाँले अहिले चाहिँ नि नवराज सुवेदीको ठाउँमा चाहिँ प्राध्यापक डाक्टर जगमान गुरुङ आउनुभएको हो। कुरा चाहिँ त्यसो हो नि त, कमान्डर होइन,
उहाँले राजीनामा दिनुभएको छैन, एक्कासी मिल्छ?
कार्यभाग
भोलि उहाँलाई नि केही नजरबन्द गरे पालो तपाईँको हो कि?
होइन। म पछि तपाईँ, तपाईँ पछि उहाँ, उहाँ पछि उहाँ, अब एउटा न एउटा हुन्छ नि। तपाईँको चाहिँ नि राजा मरे पछाडि सिंहासन गद्दी खाली हुँदैन कि?
साँच्चै दुर्गा प्रसाई चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरूको कमान्डर चाहिँ?
मैले चाहिँ अब सुने बुझे अनुसार यो सञ्चार माध्यममा आए अनुसार अब सत्य हो कि झुटो हो उनीहरू नै जानुन्। यता कान्ति राजपथ हुँदै ठोरीको जङ्गल हुँदै इन्डिया चाहिँ गए भन्ने कुराहरू चाहिँ अब समाचारमा आए।
बिचमा तपाईँहरूको बिच कन्भर्सेसन कुराकानी भएको छैन है?
छैन छैन छैन, म दुर्गाजीको कार्यकर्ता होइन है।
भयो बर्को ब्लेम जति उहाँ र राजाको टाउकोमा आयो है,
होइन, दुर्गाजीको त यस्तो हुन्छ, दुर्गाजीको चाहिँ त्यो पछिल्लो त्यहाँ भाषण सुन्नुभयो होला नि त स्टेजको, ए प्रहरीसँग धक्कामुक्की नगर ल आऊ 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 यता आऊ भनेको छ नि त होइन, नगर त्यो माथि बसेर चाहिँ त्यो टियर ग्यास हान्ने काम नगर, प्रहरी दाजु हो पनि भनिरहेको छ है दुर्गाले होइन।
उहाँले सम्झाउनु भएको थियो।
त्यो त आइरहेको छ भिडियो त पुरै भाइरल छ।
उक्साउनु चाहिँ कसले उक्साएको त? उहाँले त संयम अप्नाउनु भन्नुभएको रहेछ दुर्गाजीले।
भिजिलेन्सहरूले, घुसपैठियाहरूले, जस्तो अहिले चाहिँ हिजो थाहा पाउनु भयो नि त, नेपाल प्रहरीले यस्तो चाहिँ अराजक गतिविधि गर्नेहरूको होइन चाहिँ के त्यस्तो केही तपाईँहरूसँग प्रमाण सुरक्षित भए हामीलाई चाहिँ पठाइदिनु भनेर चाहिँ जुन एउटा जनताको नाममा अपिल जारी गर्यो नि त। नेपाल प्रहरी सङ्गठनलाई एउटा हार्दिक अनुरोध, त्यो तिनकुनेको चाहिँ त्यो जुन रोयल ब्याङ्केट भन्ने छ नि, त्यहाँ 11 गते र 13 गतेको सीसीटीभी फुटेज क्यामेरा त्यो साउन्ड पनि छ भने त्यो राम्रोसँगले एकपल्ट चाहिँ चेक जाँच गर्नु चाहिँ म अनुरोध गर्दछु। किन भन्दाखेरि आन्दोलन 15 गतेलाई लक्षित गरेर यो कसरी भान्ने भन्ने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ छिमेकीहरूले भने मलाई, म पनि त्यहीँ बस्छु नि त, त्यो किसिमको चाहिँ
तपाईँलाई सजिलो भयो होला, फुत्त भाग्ने भयो, घरमा लुकिहाल्नु भयो क्या?
होइन कहाँ लुक्ने तपाईँको चाहिँ त्यो ठाउँबाट त घर आइपुग्नै त्यो पुरै प्याक छ।
ए जस्तो पछिल्लो समय भिडियोहरू एकदम विवाद पनि भइरहेछ, संसद भवनमा पनि होइन, राप्रपा लगायत होइन अरू पार्टीमा हुन्छ नि सरकारको घम्सा घम्सी झन्डै परिरहेको थियो, हेरिरहेको थियौँ होइन। अब यो आन्दोलन भनौँ न, जस्तो खास पहिलादेखि नै माग भइरहेको चाहिँ राप्रपा र राप्रपा नेपाल भनौँ है, लिङ्गदेनजीको पार्टीले गरिरहेको थियो। अब बिचमा फेरि अर्को संयोजक राखेर, जस्तो नवराज सुवेदीजी राखेको 4-5 दिनमा यो आन्दोलन पनि भयो।
आन्दोलनै होइन भने त्यो घोषणा सभा थियो के।
कतै यो यदि राप्रपाले गरेको भए अर्को हुन्थ्यो भनिन्थ्यो होइन, यो हतारमा गरिएको र आज कहाँ हिसाबले
अनि यतिका वर्षसम्म केरा हेरेर बसिया अरे गर्दा भइहाल्छ नि।
उहाँहरूको आन्दोलन थिँदै थियो त, यो 26 गते छ 5 गते भनिरहनु भएको थियो त।
यो जिस्क्याउने, सिनको नमाज्ने, गर्छौँ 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 भन्ने, गर्दै नगर्ने, अनि के गर्नु त?
जगमान गुरुङजीको नेतृत्वमा फेरि अर्को यस्तै सभा, आमसभा हुन्छ।
हुन्छ हुन्छ।
ए त्यो पालि पनि यति नै आधा जति पक्राउ पर्ने कि
त्यो त राज्य पक्षले के गर्छ हेरौँ, जनताले पनि निहालेका छन् है।
होइन होइन, अब सुन्नु न सुन्नु, पक्राउ पनि यस्तो यस्तोमा पर्यो कि है, बिचरा दुईजना सुन्तला लाने, दुईवटा स्याउ लाने होइन, अनि रक्सीको बोतल, एक बोतल रक्सी लाने पनि पक्राउ परे।
चोर त चोरै हो त, सियो चोरे पनि फाली चोरे पनि चोर त चोरै हो नि। अर्काको चाहिँ व्यापार व्यवसाय गरिरहेको ठाउँमा
त्यो चाहिँ तपाईँहरूको पार्टीले जिम्मेवारी लिन्छ लिँदैन छुटाउनुको लागि?
हाम्रो पार्टी नै छैन, तिनीहरू ती राजावादी नै होइनन्।
अनि तपाईँहरूको सङ्गठन भनौँ न, फेरि अर्को पालि मान्छे नआउला नि त। तपाईँको आन्दोलनमा आउने कसरी तपाईँको यो होइन?
होइन, कहाँको हाम्रो आन्दोलनमा आउनु? तपाईँलाई म भन्दैछु यो के हुँदो रहेछ भन्दाखेरि विवाह हुन्छ नि, विवाहमा जम्मा तिनवटा मान्छेको चाहिँ खास चाहिँ उपस्थिति हुन्छ कि, एउटा बेहुला, एउटा चाहिँ तपाईँको बेहुलाको बाउ, अर्को भनेको जन्ती। कुरा बुझ्नुभयो? त्यो सबैको आफ्नो टार्गेट हुन्छ कि टक्क गाडी लिएर बेहुलीको चाहिँ घर पुगिन्छ नि त माइती। अब बेहुलो टक्क चाहिँ जग्गा बसेपछि कति बेला चाहिँ वरमाला लिएर आउँछिन् दुलै भनेर ट्याक्क आउँछ। यो दाइजो साइजोतिर चाहिँ उसलाई त्यति चासो हुँदैन, श्रीमती चाहिँ राम्रै भए हुन्छ भन्ने हुन्छ बेहुलालाई। बेहुलाको टार्गेट त्यो। बेहुलाको बाउ चाहिँ आँखा डुलाइहाल्छन्, कहाँ कहाँ चाहिँ के के दिए दाइजो साइजो चाहिँ यसो होइन के के रेडी छ भनेर आँखा त्यता डुलाउँछ। अनि अर्को जन्ती चाहिँ के हुन्छ भने दाइजो जतिसुकै दिउन् कि बेहुली राम्रो होस् कि हामीलाई के मतलब, भोजन राम्रो हुनु पर्यो भन्ने चाहिँ जन्तीको टार्गेट हुन्छ।
होइन
सुन्नुहोस् अब त्यहाँनिरको आन्दोलनमा म तपाईँलाई जवाफ त दिन पाउन, त्यो आन्दोलनमा जस्तो राज संस्था समर्थकहरू आए, उनीहरू चाहिँ आफ्नै चाहिँ तपाईँको गतिविधिमा संलग्न छन्।
तपाईँको कार्यक्रममा सुन्नु न, सुन्नु
उनीहरूलाई चाहिँ कहाँ जलाउने कहाँ के गर्ने सरोकार हुँदैन। भिजिलेन्टे घुसपैठियाहरू चाहिँ के हुन्छन् भने कति बेला चाहिँ स्थितिलाई चाहिँ डामाडोल पार्ने अनि कहाँ आगलागी गर्ने, कहाँ कहाँ अराजकता गर्ने, त्यो समूह पहिले नै चाहिँ सरकारले रेडी गरेर राखिदिएको हुन्छ भिजिलेन्टेहरूलाई।
त्यो तपाईँको नजरमा, तपाईँहरूको नजरमा
के को नजरमा त्यही ल शुद्ध चाहिँ जो जो चाहिँ छन् नि छानबिन गरौँ न, अझै पनि एकजना मात्रै राजावादीले चाहिँ तपाईँको चाहिँ आगजनी गरेका छन् भने, हत्या हिंसा तोडफोडमा उत्रेका छन् भने ल भनौँ नि त ल
त्यो त भोलि कानुनले सिसी क्यामेराले जनाइहाल्छ होइन।
हो, सबै जनाउँछ, तर गरौँ त।
सुन्नु न
अति भए पछाडि दुई चारजनाले चाहिँ नि त्यो क्रियाको प्रतिक्रिया त दिए।
सुन्नु न, यो भूमिका नमादी भन्नु है, मैले सोध्नु खोजेको तपाईँहरूको कार्यक्रममा
अनि त्यो चाहिँ नि चोरहरूको एउटा समूह हुन्छ के कुरा बुझ्नु भएन त, जन्तीले त्यो खाना पाउनु भन्ने।
यो ट्र्याकभन्दा बाहिर जानु पहिला सुन्नु न मेरो कुरा।
अनि त्यो होइन नि, तपाईँले भनेको चाहिँ मैले भन्नु पऱ्यो नि त, चोर नजाने राजावादी हुन् भन्ने हिसाबले तपाईँले बोल्नुभयो नि त।
मैले माने राजावादी होइनन् उनीहरू, सुन्नु न
मैले के भने त्यो चोरहरूको सङ्गठन छुट्टै हुन्छ, कति बेला चाहिँ अलिकति स्थिति चाहिँ काबुभन्दा बाहिर जान्छ र लुटपाट गरिहालौँ भन्ने चाहिँ अर्को छुट्टै हुन्छ कि।
सुन्नु न, मैले भनेको ती रक्सी चोर्ने, फलफुल चोर्ने, के अरे यो सागसब्जी चोर्ने राजावादी भनेको होइन। तर तपाईँहरूको कार्यक्रममा आएको व्यक्तिहरूले, तपाईँहरूको कार्यक्रममा लिप्त भएपछि त्यत्रो मिडिया सरकारले भनिरहेछ
हाम्रो कार्यक्रम त आएकै होइन, आएकै होइन, प्रमाणित गरेर देखाउनु पऱ्यो नि।
होइन। अब हजुरहरूले होइन होइन प्रमाण गर्नुहुन्छ
भएको
होइन, मैले उनीहरूले चाहिँ राजावादी भन्नु खोजेको होइन। तपाईँहरूको कार्यक्रमले विध्वंस मचाउँदाखेरि त त्यो त जिम्मेवारी लिनु पऱ्यो नि त।
हाम्रो कार्यक्रमले विध्वंसै मचाएको छैन, कहाँ मचायो? हामी त शान्तिपूर्ण थियौँ, राष्ट्रिय काम
त्यत्रो जडीबुटीमा त्यो 75 करोडको नोक्सान हुने गरी सन्जोको आगोलाई
होइन नि, कुरो अर्को आइसक्यो। मिनबहादुरजीले फेरि अर्को भिडियो मार्फत
होइन, मिनबहादुरजीको कुरा गरेको छैन मैले, जडीबुटीको मिनबहादुरजीको त 70-80 लाखको
ए त्यो भिडियो बसा छ होइन, कसरी चाहिँ आगजनी गरेका छन् भिजिलेन्सहरू त म देखाइदिउँला।
त्यत्रो एयरपोर्टमा।
एकछिन एकछिन, राजावादीहरू कति सोखिन छन् भने नि, ओठमा चाहिँ तपाईँको चुरोट तान्दाखेरि चुरोट आफूले चाहिँ चुरोट आगो आफू लाग्न सक्दैन, अर्काले चाहिँ ल है भनेर यसो लाइटर बालिदिएपछि चाहिँ यसो तान्ने बानी छ, त्यो सोखिन भएकाले चाहिँ जडीबुटीको चाहिँ तपाईँको चाहिँ त्यो प्रशोधन केन्द्रमा आगो लागि गर्छन्। उ त्यो भिडियो छ, कसले कसरी लागेको रहेछ म देखाइदिउँला, हेरौँ न अहिले को हुन्थ्यो, राज्यले खोजोस् न।
अब कमान्डरजीको के हुन्छ? नेपाल फेरि आउनुहुन्छ, फेरि आन्दोलन नेतृत्व गर्नुहुन्छ कि?
योभन्दा अगाडि एकजना शर्मा सरकार प्रधान सेनापति थिए होइन, उनी रिटायर्ड भए नि, अनि सिग्देलजी छन् होइन, सिग्देल पछाडि अर्को हुन्छन् होइन।
हजुर हजुर,
कमान्डर त चाहिँ तपाईँको चाहिँ नि एकपछि अर्को, अर्को पछि अर्को।
होइन अर्को व्यक्तिले
तपाईँले अघि सुरुमा दुर्गा प्रसाईजीको कुरा गरिहाल्नुभयो, त्यो च्याप्टर सिद्धिया छैन है।
प्रसाईजी कमान्डर सुन्नु न सुन्नु, दुर्गा प्रसाईजीले जुन त
तपाईँ प्रश्नमाथि प्रश्न गर्ने कि तपाईँले सोधेको प्रश्नको मैले जवाफ दिन पाउने?
ट्र्याकभन्दा बाहिर आउँदा एन्सर पाउन मैले जस्तो।
होइन, तपाईँले होइन मलाई दुईवटा कुरो भन्नुभएको थियो, मैले त्यसको जवाफै दिन पाइनँ नि त। दुर्गा प्रसाईतिर अनि राजालाई सबैजना दोषारोपण चाहिँ गरिरहेछन् भन्नुभयो नि त।
हजुर हजुर, राप्रपा त चोखियो नि त यसबाट, राप्रपा त चोखियो नि त।
सर्वप्रथम हजुर
तर संसद भवनमा राप्रपाले नै फेरि अहिले आवाज उठाइरहेछ, कारवाही गर्नु पाइँदैन अथवा निष्पक्ष
होइन, त्यो बारेमा पछि आउला नि, पहिले दुईवटा दुर्गा र राजाको विषयमा चाहिँ सकिहालौँ न। दुर्गा जहाँ छन् उनी सुरक्षित हुन्, तर मलाई जहाँसम्म लाग्छ, जस्तो यो प्रसङ्ग मैले ठ्याक्कै स्मरण के गरेँ भने है, जीबी राई एउटा चाहिँ नि राष्ट्रसभाको सभापति हुँ भन्ने एउटा चाहिँ नि गृहमन्त्री भइटो परेको एउटा थियो नि, 24 घन्टामा ल्याउँछु भन्थ्यो, ल्याएन नि।
नाम पनि भनिदिनु न।
ए छोडिदिनु त, यस्ता मान्छेहरूको नाम लिएर समय खेर नफालौँ। 24 घन्टामा ल्याउँछु भनेर ल्याएन नि। हो, यस्तै चाहिँ तपाईँको कतै दुर्गालाई राज्यले नै पो चाहिँ केही समय लुखै बाबु भने होइन, किनभने कहिले कम्बोडियाको काण्ड ल्याउँदै गर्छन् दुर्गाले, कहिले कहाँ कहाँको चाहिँ के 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 चाहिँ ल्याउँछन्, मसँग छ यिनीहरूले कहाँ कहाँ के के अपराध गरे 101 मसँग छन् भनेर आएको छ नि दुर्गाले। पोल खुल्ने डरले पो यिनीहरूले चाहिँ संरक्षण गरे हुन् कि आशंका छ,
अब अर्को आन्दोलन चाहिँ कहिले हुन्छ तपाईँहरूको सभा आन्दोलन अथवा भनौँ
भइरहेछ त। आज पनि चाहिँ गरिरहेको छ युवाहरूले
राँके जुलुस पनि भयो, तर त्यो त तपाईँहरूको होइन, राप्रपा र राप्रपा नेपालको हो।
भयो है। यो त राप्रपा नेपाल तैँले कोही के को एउटै कुरो हो कि, जताबाट जे गरे पनि कुरो त्यही हो। र मलाई हाँसो
होइन तपाईँहरूको क्या नौरा सुवेदीजी र जगमान गुरुङजी अनि तपाईँ लगायत
नआत्तिनु न, नआत्तिनु किन आत्तिनु भयो? जसले जहाँ जे जे गरे पनि सबै चाहिँ तपाईँको चाहिँ सप्तकोशी बगे पनि, कालीगण्डकी बगे पनि होइन, राप्ती भेरी सेती कर्णाली महाकाली सबै गङ्गामा पुगेर मिसिन्छन् नि। हो, सबै चाहिँ राप्रपा भने पनि राप्रपा नेपाल भने जगमानजीको भए सबै आउने एकै ठाउँमा हो कि, एकै ठाउँमा आउने हो। जनता अब चाहिँ यो टुट्ने फुट्नेमा चाहिँ विश्वास गर्दैन, एकै ठाउँमा हुन्छन्। जस्तो जीवीलाई किन ल्याउन सकेन भने थाहा छ, जीवीले ककललाई जीवीसँग त्यो सहकारीको चाहिँ अवचलन गरेको
होइन, यो बारेमा अनि यो पहिला धेरैचोटि आइसकेको, यो नेपालको बच्चा बच्चीलाई पनि थाहा छ होइन। जीबी राईजीमा नजाउँ न, होइन, जीबीको बारेमा सयौँ हजारौँ
हो, थाहा छ नि। अनि तपाईँ किन अनभिज्ञ हुनुहुन्छ त? बच्चा बच्ची हो, दुर्गालाई पनि त्यही खेल त कतै खेलिएको छैन भन्ने त आशंका त उठ्यो नि त। अब
उहाँ सकुशल हुनुहुन्छ है?
हुनुपर्छ, दुर्गाजीको चाहिँ नि तपाईँको चाहिँ स्वास्थ्यमा पनि केही गडबडी थियो, क्यान्सर छ भनिरहेको थियो दुर्गाजीले होइन।
हो, ओके हजुर,
उहाँलाई चाहिँ नि स्वास्थ्य लाभको कामना पनि छ, उनी सुरक्षित हुन्, सकुशल हुन्। र चाहिँ नि अब आन्दोलनका चाहिँ चरणहरू त विभिन्न हुन्छन्, त्यो संयोजकज्यूले अब सार्वजनिक गर्नु नै हुनेछ होइन। र कमान सम्हाल्न दुर्गाजीलाई फेरि पनि चाहिँ नि welcome छ,
welcome छ, आउनुहुन्छ चाँडै।
आउनुपर्छ।
राज्यले त फेरि उहाँलाई मुद्दा चलाउला होइन,
अब होइन मुद्दा त ए बाबु पर्छन् नि, धवल शमशेर राणा चाहिँ अब अहिले भित्रै हुनुहुन्छ, म्याद थप गरिरहेछ, रविन्द्र मिश्रजी भित्रै हुनुहुन्छ।
धवलजीलाई चाहिँ हतकडी लाउनु भएन, फेरि मिश्रजीलाई फेरि हतकडी थियो,
होइन म पनि त तपाईँको चाहिँ विगतमा दुई तिनपल्ट पर्दाखेरि कति बेला लाउँथेँ कति बेला लाउँदैन थिएँ कि।
पक्षपात भएन र
अब त्यो विश्वास त्यो त होइन, त्यो त यस्तो नि त, लगा भने लगाइदिए, आदेश त पालन गर्नु पऱ्यो नि त प्रहरीले।
तपाईँहरूको भाषा भनौँ न।
त्यो त सरकारलाई सोध्नु त, किन रविन्द्र मिश्र भाग्ने मान्छे हो र हथकडी लगाएको भनेर सोध्नु त, सरकारका चाहिँ प्रवक्तालाई सोध्नुहोस् न, गृहमन्त्रीलाई सोध्नुहोस्।
अबको अर्को आन्दोलनमा यत्तिकै मान्छे हुन्छ? जस्तो अस्तिमा 4-5 हजार थियो भन्नुभएको थियो होइन, अर्को पालि यत्तिकै हुन्छ र?
यति
अब चाहिँ मान्छेलाई त्रास पनि भयो होला होइन।
त्रास, नेपाली जनता त्रासमा कति बाँच्ने, त्रसित भएर बाँच्नु पर्यो
मैले नबुझेको हो कि तपाईँले एन्सर दिन चाहनु भएन होइन। तपाईँहरूको कार्यक्रममा भिजिलान्ते होस् कि घुम्नु आउने नै होस् है, त्यत्रो पक्राउ परेछ, बन्दुक खोज्ने व्यक्तिहरू पक्राउ पर्नु भएको छ, उहाँहरूलाई त छुटाउनुहुन्न?
होइन। एकछिन, आयोजकले बन्दुक खोज भनेर चाहिँ आदेश दिएको थियो।
त्यो त तपाईँले सम्हाल्नु सक्नु पर्थ्यो नि त, नखोज भनेर।
अलिक एकछिन, होइन निर्दोष जनतामाथि गोली किन चलायो राज्यले?
हिजो अस्ति चाहिँ आफूले आइलाएपछि खोसिन्छ भन्दै हुन्थ्यो। अहिले जब बिचरा जेल परिसके पछाडि बिचरा त्यत्रो सुन्तला दुईजना खाने मान्छे
तपाईँले बिचरा भन्नुभयो, सुन्नु न, तपाईँले बिचरा भन्नुभयो, दुईजना चोर कि तिनजना चोर, चोर चोरै हो, चोरलाई छुटाइँदैन।
एक बोतल रक्सी लाने पनि छुटाउनु पर्दैन। अनि तपाईँको उसमा आएको हो नि त बाध्यतामा अथवा के पऱ्यो कि आउमा होइन, त्यो बन्दुक खोज्ने।
हामीले चाहिँ बन्दुक खोज्न आऊ भने पनि थिएन, सुन्तला चाहिँ चोर आऊ भने पनि थिएन। हाम्रो चाहिँ शान्तिपूर्ण सभामा उपस्थिति जनाउनु हुन अनुरोध गर्छौँ पो भनेको थियो।
अर्कोचोटि चाहिँ अलि अवेरनेस हुनुहुन्छ भने यस्तो खालको
होइन, अर्कोपल्ट पनि हामीले के भन्छौँ भने प्रशासनले चाहिँ नि राम्रोसँगले सुन्नुहोस् होइन, यसरी चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्ने जो जो छ तिनीहरूलाई चाहिँ करेजा पारेर लगिहाले हुन्छ।
मिडिया
धमिलो पानीमा माछा मार्ने भने चाहिँ तिनीहरू हुन्।
सञ्चार माध्यमभरि अब उहाँहरू अब राम्रो के अरे राजावादी हुनुहुन्थ्यो हुन्थ्यो आफ्नो ठाउँमा होइन, तर सबै मूलधारका होस् कि अरू मिडियाहरू भनौँ न डिजिटल मिडियाहरूले सबै राजावादी नै बनाइदिनु भयो उहाँहरूलाई पनि।
ठिक छ, बनाउनु न, पाइन्छ, राम्रै कुरा हो।